पुर्वको एक महत्त्वपूर्ण तीर्थस्थलको रूपमा विकास हुँदै गएको विगत लामो समयदेखि वैशाख 3 गते यस ठाउँमा मेला लाग्दै आएको छ। लाग्ने मेलामा आउने भनी भाकल गरेमा जिउमा आएको लुतो, मुसा, चिलाउने जस्ता छालाजन्य रोगको निदान हुने जनविश्वास रहँदै आएको छ। यस मेलामा विशेष गरेर बैगुन, पान, फूल, फुलगोडा चढाउने चलन रहेको छ। यस मेला भर्नको लागि नेपालका मात्रै नभएर विदेशबाट पनि धार्मिक पर्यटकहरू आउने गरेका छन्। यस ठाउँको महत्त्व दिनानुदिन बढ्दै गएको छ।
नमस्कार, राधे राधे। यतिखेर अहिले हामी कंचना महादेव मन्दिरको परिसरभित्र छौँ। यहाँलाई थाहा छ, प्रत्येक वर्ष लाग्ने वैशाख 3 गते लाग्ने गरेको जुन मेला छ, यो चाहिँ विशेष गरेर कंचना महादेव मन्दिरमा बैगुन चढाउने, बैगुन चढाएर चाहिँ आफ्नो शरीरमा भएका विभिन्न प्रकारका छालाहरूसँग जोडिएका रोगहरू चाहिँ निको पार्नका निमित्त हामी विशेष गरेर कंचना महादेव मन्दिरमा आउने गर्छौँ। यहाँ सम्पूर्ण जो यस कंचना महादेव मन्दिरसँग आस्था राख्ने व्यक्तित्वहरूलाई र विशेष गरेर मेलासँग जोडिएका व्यक्तित्वहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, यहाँहरूको शरीरमा पनि विभिन्न प्रकारका रोगहरू छन् भने कंचना महादेवलाई आएर बैगुन चढाएर आफ्नो शरीरको रोगहरू निवारण गर्न, निको पार्न हुन हामी अनुरोध गर्न चाहन्छौँ।
कंचना महादेव यो चाहिँ धेरै पहिलेदेखि नै चल्दै आएको छ र यो चाहिँ शरीरमा भएका विभिन्न गाँठागुठी, मुसा अनि छालाका रोग सम्बन्धी चाहिँ आज यो वैशाख 3 गते सिरुवा मेला, यो दिन चाहिँ बैगुन अनि पानपत्ता अनि फुलघोडा चढायो भने चाहिँ यस्ता रोगहरू चाहिँ निको हुन्छ भन्ने एउटा विश्वास छ र त्यही अनुसार भइ पनि रहेको छ र टाढा टाढादेखि चाहिँ त्यसैका लागि चाहिँ आउने गरेका छन् र हामी पनि त्यसैको लागि म पनि आउने गरेको।
त्यो भाकल थियो मुसाले गर्दाखेरि त मुसा जाओस् भनेर चाहिँ हामी बैगुन मेलामा आएको छौँ। र ढिलो आयौँ र कता।
हाम्रो इटहरी क्षेत्रको एउटा प्रसिद्धै धार्मिक एउटा तीर्थस्थल हो कंचना महादेव मन्दिर। यो ऐतिहासिक हिसाबले पनि परापूर्वकालदेखि नै हामी सबैले उत्तिकै श्रद्धा साथ पूजा गरेको छौँ। आज हामी चाहिँ के अरे भगवान् शिवको पनि पूजा गर्ने। यो विशेष रूपमा चाहिँ इटहरीको धार्मिक महत्त्व बोकेको संस्था हो। सबै इटहरी नगरवासीको आफ्नो परिवारको सबैको शान्ति कल्याणको निम्ति हामी अहिले भर्खरै के छ भने यहाँ आएर नगरपालिकाको तर्फबाट म पनि भक्तदेखि मैले भगवान्को पूजार्चना गरेँ।
अब यो कंचना महादेवको दर्शन राम्रै भयो। 1 घन्टा 1.5 घन्टा बस्यो लाइन, सौद्र राम्रै छ, लाइनमा राम्रो गरिरहेछन्। ठिकै छ।
अब
के अरे मुसाहरू जाने भन्ने मनोकामनाहरू हुन्छ, त्यो जान्छ भन्ने कुरा हो, सबैले मान्दै आएको हो। त्यही भएर बैगुनहरू सबै चढाइन्छ हामी।
3 गते यो मेला लाग्छ। अनि घाउ खटिरा, दादुरा अनि चिलाउने रोग, सबैभन्दा ठुलो चिलाउने रोग अनि मुसा भ्यान्टा चढायो भने मुसा जान्छ भन्ने यसको मान्यता छ। यो धेरै पुरानो कालदेखिको मान्यता हो र त्यसैले यहाँ भक्तजनहरूको घुइँचो लाग्छ। भक्तजनहरू बिर्तामोड अनि काठमाडौँ, पटनाहरूदेखि पनि आउनुहुन्छ।
यो मन्दिर परापूर्वकालदेखि नै टेङ्ग्राधाम सिरुवा मेलाको नामले प्रचलित हुँदै अहिले आएर कंचना महादेव मन्दिर टेङ्ग्राधाम सिरुवा मेलाले प्रचलित छ। यसमा यो मन्दिरमा आएर बैगुन चढाउँदाखेरि खटिरा, घाउ, मुसाहरू हराउँछन् भन्ने मान्यता छ। नमन्दै हराउँदै आएको छ। यो मन्दिरमा दर्शन गर्ने आउनेहरू सिक्किम, दार्जिलिङ, दाङ, देउखुरी समेतबाट पनि यहाँ मान्छे आउनुहुन्छ र चिताएको कुरो पूर्ण हुन्छ। यो मन्दिर सञ्चालन गर्नको लागि हामी व्यवस्थापन, यहाँको व्यवस्थापन समितिले चाहिँ चन्दा सहयोग गरेर उठाएर गरिरहेका छौँ। जति पनि वार्षिक रूपमा यहाँ आएर दिएको दान सहयोग छ, त्यसले चाहिँ हामीले सालिने एउटा काम गर्दै गइरहेका छौँ। यसपालि दुईवटा कोठा बनाउने हाम्रो लक्ष्य राखेका छौँ। यदि यहाँहरूको साथ सहयोग भक्तजनहरूको मिल्यो भनेदेखि।
परिचालन गरेका छ र त्यस सम्बन्धी अब निगरानी बढी मात्रामा बढाएको छ। यहाँ शान्ति सुरक्षाको लागि यहाँ हाम्रो प्रहरीहरू लगभग अब एक सिफ्टमा 50 जना चाहिँ परिचालन गरेर इन्चार्ज।
यो कार्य बेलुकैसम्म रहन्छ कि के छ?
बेलुका यो नसिद्धिन्सम्म यहाँ सबै सुरक्षा व्यवस्था भरपुर तरिकाले मिलाएको, व्यवस्था मिलाएको।